गजल गंगा। जाडो यस्तो बढ्यो कि आगो समाउँछै बाछ, जाडो यस्तो बढ्यो कि आगो समाउँछै बाछ, एकान्तमा कतै गई महफिल जमाउँछै बाछ, जाडो यस्तो बढ्यो कि आगो समाउँछै बाछ। तिम्रा नजरले जब सुस्तरी हानेको थियो, तिम्रा नजरले जब सुस्तरी हानेको थियो, यो दिल त्यतै लगेर आजै थमाउँछै बाछ, एकान्तमा कतै गई महफिल जमाउँछै बाछ। तिमी हाँसेको देख्दा आफैलाई लोभ लाग्छ, तिमी हाँसेको देख्दा आफैलाई लोभ लाग्छ, सामेल भई सुटुक्कै मनी रमाउँछै बाछ, एकान्तमा कतै गई महफिल जमाउँछै बाछ। घृणाको खात बीच दुख्या छ भित्रभित्र, घृणाको खात बीच दुख्या छ भित्रभित्र, उपचारकै गर्थ्यो कि छाती छमाउँछै बाछ, एकान्तमा कतै गई महफिल जमाउँछै बाछ। कस्तो मजाले नाच्छन् तन्नेरीहरू मिली, कस्तो मजाले नाच्छन् तन्नेरीहरू मिली, नाच्न जान्दिन आफू जिउ चाहिँ कमाउँछै बाछ, एकान्तमा कतै गई महफिल जमाउँछै बाछ, जाडो यस्तो बढ्यो कि आगो समाउँछै बाछ, एकान्तमा कतै गई महफिल जमाउँछै बाछ। प्रिय गजलमन, विराटनगर 5मा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो एकान्त रातमा, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी। तपाई सम्पूर्ण साहित्यिक मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चादनिबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि सहभागिता जनाउन सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ मलाई छोड भन्दिन म।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। बल गरेर त्यो मन यता मोड भन्दिन गर्छु तिमीलाई।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ मलाई छोड भन्दिन म। प्रिय गजलमन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, पहिलो गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रभानन्द चौधरीजीले प्रेषित गर्नुभएको छ। लहान नगरपालिका 15 ढोडना सिराहा प्रदेश नम्बर 2 सिराहाबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रभानन्द चौधरीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म, हरेक ठाउँ हरेक गाउँ सहयोग गर्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। खोला नाला डाँडा पाखा पर्वत पहाड हिँडे, खोला नाला डाँडा पाखा पर्वत पहाड हिँडे, तराईदेखि हिमालसम्म नेपाल घुम्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। चारैतिर घेरिएछ वन जङ्गल पहाड पाखा, चारैतिर घेरिएछ वन जङ्गल पहाड पाखा, जतिसुकै जे पनि होस् सङ्घर्ष गर्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। ढुङ्गा माटो हावा पानी संसारै फैलिएछ, ढुङ्गा माटो हावा पानी संसारै फैलिएछ, बसी बसी घरैबाट दृष्टि हेर्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। चहल पहल हावाहुरी बादल वर्षा पानी, चहल पहल हावाहुरी बादल वर्षा पानी, वारीपारी खोलामा बाढी तर्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। सिङ्गो संसार एउटै हो सबै थोक छ यहाँ, सिङ्गो संसार एउटै हो सबै थोक छ यहाँ, सुख दुःख भुलेर खुसीले रमाउने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। यति धेरै चुनौतीले खान्छ सबैले हरेस, यति धेरै चुनौतीले खान्छ सबले हरेस, कडा परिश्रम गरेर अगाडि बढ्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म, हरेक ठाउँ हरेक गाउँ सहयोग गर्ने मान्छे म, जहाँ गए उहीँ गए नाम कमाउने मान्छे म। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रभानन्द चौधरीजीले प्रेषित गर्नुभएको थियो। लहान नगरपालिका 15 ढोडना सिराहा प्रदेश नम्बर 2 बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र प्रभानन्द चौधरीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। हुने गर्छ पिपल एकातिर बर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर, भयो भने प्रेम एकातिर घर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर। सोचेका थियौँ हामी कहिले छुट्टिने छैनौँ, सोचेका थियौं हामी कहिले छुट्टिने छैनौ, भइदियो सपना एकातिर सफर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर। यस कारण हो मुटु र नयन छुट्टिनु परेको, यस कारण हो मुटु र नयन छुट्टिनु परेको, बसिदिन्छ मुटु एकातिर नजर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर। मर्न त म मरेको होइन मेरा चाहना मरे, मर्न त म मरेको होइन मेरा चाहना मरे, यस्तै हो घटना एकातिर असर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर। ठूला ठूला मान्छेहरू मर्नु पनि बाँच्नु हो, ठूला ठूला मान्छेहरू मर्नु पनि बाँच्नु हो, हुन्छ मृत्यु एकातिर अमर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर, भयो भने प्रेम एकातिर घर अर्कोतिर, हुने गर्छ पिपल एकातिर बर अर्कोतिर। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मलाई छोडी टाढा भयो मन बिसाउने ठाउँ छैन, सुन्दर सपना सजाउने यता कुनै नाउँ छैन।
मलाई छोडी टाढा भयो मन बिसाउने ठाउँ छैन। ओ, हो, हो, मलाई छोडी नै नाउँ छैन।
मलाई छोडी टाढा भयो मन बिसाउने ठाउँ छैन, सुन्दर सपना सजाउने यता कुनै नाउँ छैन। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र अनिता नेउपाने अनुजीले प्रेषित गर्नुभएको छ धादिङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र अनिता नेउपाने अनुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। जानेहरू ती जाउन् ठिकै छ हुन देऊ, जानेहरू ती जाउन् ठिकै छ हुन देऊ, दोष जति लगाउँछन् ठिकै छ हुन देऊ, जानेहरू ती जाउन् ठिकै छ हुन देऊ। हिँड कहिल्यै आफ्नो बाटो नबिर्सिएर, हिँड कहिल्यै आफ्नो बाटो नबिर्सिएर, बिथोल्न जो आउँछन् ठिकै छ हुन देऊ, दोष जति लगाउँछन् ठिकै छ हुन देऊ। डुलेकै थियो बादल मनमा शङ्काको, डुलेकै थियो बादल मनमा शङ्काको, बर्सेनी साउन ठिकै छ हुन देऊ, दोष जति लगाउँछन् ठिकै छ हुन देऊ। नगर बात साथी अब हल्लाहरूका, नगर बात साथी अब हल्लाहरूका, हल्लामा सबै रमाउँछन् ठिकै छ हुन देऊ, दोष जति लगाउँछन् ठिकै छ हुन देऊ। कर्मकै फल भोग्ने हो आखिर सबैले, कर्मकै फल भोग्ने हो आखिर सबैले, जसले जे पाउँछन् ठिकै छ हुन देऊ, दोष जति लगाउँछन् ठिकै छ हुन देऊ।
जानेहरू ती जाउन् ठिकै छ हुन देऊ, दोष जति लगाउँछन् ठिकै छ हुन देऊ। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो धादिङबाट साहित्यिक अनुरागी मित्र अनिता नेउपाने अनुजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ यो गजलको लागि साहित्यिक अनुरागी मित्र अनिता नेउपाने अनुजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ तपाईँ हामी। प्रिय गजलमन, तपाईँ पनि आफ्ना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन चाहनुहुन्छ भने तपाईँ पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र गणेश सुनार बाबुकजीले प्रेषित गर्नुभएको छ। चौरपाटी गाउँपालिका पायल अछाम बसाई मक्सुरिया कैलाली र हाल चाहिँ भारतको बम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट, अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट, कति घात पाए कसलाई के थाहा आफन्तहरूबाट, अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट। म भक्कानिएर त्यसपछि मात्र रोएको हुँ, म भक्कानिएर त्यसपछि मात्र रोएको हुँ, मारिएपछि आफ्नै बा आफन्तहरूबाट, अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट। चिन्नेहरूले त यसो भन्लान् बाटोमा देखेपछि, चिन्नेहरूले त यसो भन्लान् बाटोमा देखेपछि, टुहुरो भएको छ यो बिचरा आफन्तहरूबाट, अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट। कोही विधवा कोही अनाथ भएका हुन् यहाँ, कोही विधवा कोही अनाथ भएका हुन् यहाँ, आधा भगवान अनि आधा आफन्तहरूबाट, अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट, कति घात पाए कसलाई के थाहा आफन्तहरूबाट, अचेल दूर भएको छु नजिकका आफन्तहरूबाट। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीले प्रेषित गर्नुभएको थियो। चौरपाटी गाउँपालिका पायल अछाम बसाई मसुरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी गजलमय कार्यक्रम गजल गंगाको सहयात्रामा छौँ। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौँ। रेजिना रिमालको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल पहिलो मायाले धोका दियो सँगै जिउने बाचा थियो।
पहिलो माया मेरो पहिलो माया उनी मेरो पहिलो माया। धोका दियो।
पहिलो मायाले धोका दियो सँगै जिउने बाचा थियो। प्रिय गजलमन, रेजिना रिमालको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई, सधैँभरि खाली रिता थाल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई। के पाउँछन् धनीले धनको रबाब देखाएर, के पाउँछन् धनीले धनको रबाब देखाएर, सम्पत्तिको अभावले बेहाल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई। दैव पनि भेदभाव गर्छ बेग्लै नसिब बनाएर, दैव पनि भेदभाव गर्छ बेग्लै नसिब बनाएर, भाग्य लेख्ने भावी पनि काल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई। बिन्ती छ ठुलाहरू साना सबै मान्छे नै हुन्, बिन्ती छ ठुलाहरू साना सबै मान्छे नै हुन्, तिमीहरूको भरोसा नि जाल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई। कोही खान्छन् अनि फ्याल्छन् अन्नहरू बगाएर, कोही खान्छन् अनि फ्याँक्छन् अन्नहरू बगाएर, यता भने भोकमारीको हडताल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई, सधैँभरि खाली रिता थाल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई, महलभन्दा प्यारो तिरपाल हुन्छ गरिबलाई। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौ साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको छ सिन्धुपाल्चोकबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। समाजको अगाडि आज पागल बनाएर गयौ, समाजको अगाडि आज पागल बनाएर गयौ, बिर्सिन सकिन पवित्र माया खोट लगाएर गयौ, समाजको अगाडि आज पागल बनाएर गयौ। दैव पागल बन्ने मन कसको हुन्छ यहाँ संसारमा, दैव पागल बन्ने मन कसको हुन्छ यहाँ संसारमा, साथै साथमा हुन्छ भन्दै झुटो कसम खाएर गयौ, समाजको अगाडि आज पागल बनाएर गयौ। विष पिएर माया पाउने भए विष पिउँथे आज म, विष पिएर माया पाउने भए विष पिउँथे आज म, असफल प्रेमीलाई बचाएर संसारमा हँसाएर गयौ, समाजको अगाडि आज पागल बनाएर गयौ। एकान्तमा बस्दा तिम्रो यादमा आज टोलाउँदैछु, एकान्तमा बस्दा तिम्रो यादमा आज टोलाउँदैछु, मेरो अगाडि उसको त अर्कैको हात समाएर गयौ, समाजको अगाडि आज पागल बनाएर गयौ, बिर्सन सकिन पवित्र माया खोट लगाएर गयौ, समाजको अगाडि आज पागल बनाएर गयौ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको थियो सिन्धुपाल्चोकबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घराकनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै सञ्जीवनीको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल आफ्नो भनु कसलाई यहाँ पराई तिमी भयौ भने, यति माया गर्दा पनि मलाई छोडी गयौ भने। प्रिय गजलमन, सञ्जीवनीको सुमधुर स्वरमा सजिएको यो सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
आफ्नो